निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस। एउटा वचन यो माटोलाई दिन लगाउँछु, हुन्छ? अहिलेसम्म हर्क साम्पाङ होइन, माटो बोल्दै थियो तपाईँको अगाडि। म बिर्तामोडसँग बोल्दै थिइनँ, बिर्तामोडका माटोसँग बोल्दै थिएँ। तपाईँ हामी सबै माटोमा जन्म्यौँ, माटोमै मिलेर जान्छौँ, होइन? तपाईँ हामी मरेर जान्छौँ, माटो मरेर जाँदैन। त्यो माटो अरू कसैको नहोस् भन्ने पनि हाम्रो चाहना हो, हो कि होइन? है, खेतबारीको जग्गा छोएर तपाईँले देशको माटोलाई छोएर तपाईँको मुटुलाई साक्षी राखेर देशलाई वचन दिन सक्नुहुन्छ? यदि त्यसो भने तपाईँहरू बसिरहेको ठाउँबाट सबैजना उठिदिनु होला, सबैजना उठिदिनु होला। अब हामी उभिराखेको ठाउँमा दाहिने हातले तल भुइँ छोइदिनु होला, त्यहाँ तपाईँको देशको माटो छ है, तपाईँको देशको माटो छ। सबैजनाले तपाईँको देशको माटो छ, यता माथिकोले पनि गरिदिँदा हुन्छ। हो, तपाईँको खुट्टामा लागेको छ, तपाईँको पैतालामै छ तपाईँको माटो, बुझ्नुभयो नि? पैतालामै छ। त्यो माटोलाई छोएर अब हामी यो देशलाई वचन दिउँ त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको छातीमाथि मुठी कसेर राख्नुहोला, जहाँ तपाईँको मुटु ढुकढुकाइरहेको छ, ढुक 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 छ। तपाईँको मुटुले के भन्दैछ? मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भन्दैछ कि छैन? त्यो महसुस गर्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो महसुस गर्न सकेनौँ भने हामी मरेको नेपाली हो। हामी मरेको नेपाली होइन, हामी जिउँदो नेपाली हो, जिउँदो नेपाल हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो महसुस यतिखेर हामीले गरिरहेका छौँ, गरिरहेको हुनुपर्छ हरेक मान्छेले। अब म जे भन्छु त्यो साह्रो काठमाडौँले पोखराले सुन्ने गरी, धरानले सुन्ने गरी भन्नु होला है। हो, म सबैले जोडाले भन्नु होला, म आफ्नो नाम भनिदिनु होला। यो देशको माटो छोएर, झापा बिर्तामोडको माटो छोएर यो देशलाई वचन दिन्छु, माटोलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्नेछु, अरूलाई समेत प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेदको अन्त्य गर्न सक्दछ र उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ निस्वार्थ भावले लागिरहनेछु, लागिपर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको यो धैर्यता, यो सहमति, यो स्वीकृति र यो श्रम संस्कृति देखेर म अत्यन्तै धेरै आभारी छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, यो देशको जय हुन सकोस्, यति भन्न चाहन्छु। अब हामी एउटा श्रमदानको गीतमा नाच्छौँ पनि, नाच्ने हो? हो, त्यसो भने अब त्यहाँ कहाँ कहाँ नाच्न मिल्छ होइन, नउभिएर नाच्नु होला। नाचिसकेपछि हामी फोटो खिच्छौँ त्यहाँ आएर। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु है, सिङ्गल फोटो खिचिन्छ। खिच्ने हो फोटो? हो। कतिले भन्छ आ के गरेको भन्छ, एउटा नाथे फोटो त खिच्न सकिन्न भने म तपाईँहरूको लागि सुशासन गर्न सकौँला त भोलि? त्यसले गर्दाखेरि म तपाईँहरूको मान्छे हो है, त्यसले गर्दाखेरि तपाईँ पनि मेरो मान्छे होला होइन? हामी सबै एकअर्काको चाहिँ तपाईँको के हो त भन्दाखेरि दाजुभाइ हो। मैले अस्ति पर्सामा यति भन्दाखेरि रुनुभयो, अब आज भन्दिनँ पनि होला होइन। नेपाल आमाको सन्तान हामी है, हाम्रो एउटै आमा हुनुहुन्छ, परिवार फरक फरक भए पनि नेपाल आमाको सन्तान तपाईँ हामी एउटै मान्छे हो। त्यसले गर्दाखेरि एउटै परिवारको मान्छे हामी मिलेर बाँच्छौँ, मिलेर नाच्छौँ पनि। अब श्रम गरौँ नेपाली हो भन्ने गीत लगाइदिनु होला प्लिज। ल नाच्ने हो भने त्यो बसेको ठाउँबाट त उठ्नुपर्छ होला। ल प्राविधिक मित्रले सहयोग गर्नु होला। सबैजनाको हात माथि है, सबैजना रमाउनु पर्यो, रमाउनु पर्यो, हाँस्नुपर्छ नेपाली, नाच्दै नाच्दै बाँच्नुपर्छ नेपाली।
नेपाली हो सलाम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो। नेपाली हो सलाम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
हातमाथि है सबैको, सबैजना नाच्नु होला, सबैजना।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो सरम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
हो कि होइन हो? बाहिरकोहरूले यसो गरिदिनु त।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। सङ्गरौँ नेपाली हो सरम गर्ने दिन आइसक्यो। सङ्गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
खेतबारी बाझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो गीतले त्यसो भन्दै थियो। यहाँहरू सबैजना कति राम्रो नाच्नुभयो, साह्रै रमाइलो। झापा बिर्तामोड मलाई साह्रै रमाइलो लाग्यो।
यहाँहरू सबैजनालाई सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। आयोजक लगायत सबैजना जो जतिले चाहिँ यो कार्यक्रम यहाँसम्म ल्याइदिनु भएको छ, सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई चारवटा कुरा थियो होला है, कि कति कुरा थियो यही राख्दछु र म तपाईँहरूसँग त्यहाँ फोटो खिच्न आउँदैछु। तपाईँहरूले आफ्नो क्यामेरा निकालेर टाइमर चाहिँ हटाउनु होला, ढिलो हुन्छ त्यसले गर्दा होइन। र त्यहाँनिर घेरा बनाइदिनु होला प्रसादजी लगायतका साथीहरू, यहाँहरूले आफ्नो क्यामेरा रेडी बनाउनु होला। यहाँहरू सबैजनालाई त्यो पनि अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, माटोको जय होस्, देशको जय होस्। धन्यवाद, नमस्ते।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रम हेलो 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 धन्यवाद। आजका प्रमुख अतिथि श्रम, संस्कृति, प्रविधि र प्रकृतिको समायोजनले मात्र यो नेपाल भन्ने देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने सिद्धान्तका प्रतिपादक अथवा प्रणेता, आजका प्रमुख अतिथि नेपालका अगुवा श्रमदाता सार्वजनिक मन्तव्यबाट हामीलाई मार्गदर्शन प्रदान गर्नुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद भन्दै अब प्रमुख अतिथिसँग फोटो खिच्नेछौँ। स्वयंसेवक भाइहरू, स्वयंसेवक भाइहरू, स्वयंसेवक भाइहरू त्यहाँ व्यवस्था मिलाइदिन हुन आग्रह गर्न चाहन्छु। अब पार्टी प्रवेश कार्यक्रम पनि चलिरहेको छ। पार्टी प्रवेश कार्यक्रम
दर्शकहरू यति बेला फोटो सेसन गर्ने काम यति बेला धमाधम भइराखेको छ।
फोटो खिच्न चाहनेहरूले, चाहने महानुभावहरूले क्यामेरा अन गर्नुपर्ने भएको छ।
पार्टी प्रवेश गर्न चाहनुहुने।
टाइमरमा होइन अरे, क्यामेरामा मात्रै, समयको पाबन्दी छ हामीसँग। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यहाँ म समक्ष लगभग 2500 जनाको नाम आएको छ। पार्टी प्रवेश गर्नुहुने महानुभावहरू, मैले सबैको नाम वाचन गर्न यहाँ आज सक्दिनँ। 2500 जनाको नाम मसँग यहाँ उपलब्ध भएको छ। यहाँ झापामा 2500 जनाको नाम उपलब्ध भएको छ। यो कार्यक्रममा सबैको नाम वाचन गर्ने हाम्रो कार्यक्रमको रूपरेखा भए पनि समयको पाबन्दी साथै अन्य प्राविधिक कारणले गर्दा 2500 जनाको नाम वाचन गर्न अहिलेलाई सकिएको छैन। मैले समग्र रूपमा 2500 अब श्रम संस्कृति हामी हाम्रो श्रम संस्कृति पार्टीले आजको कार्यक्रम आयोजना गरिरहँदा हामीलाई देश विदेशबाट, देशको 45-50 को डिग्रीबाट घामबाट काम गरेर, त्यस्तो ठाउँबाट पनि काम गरेर हामीलाई श्रम गरेर उहाँहरूले कमाएको दुई चार पैसा पठाएर सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। देवकुमार राई बुद्ध शान्तिबाट 10,000, समिता राई कोषाध्यक्षबाट रु 5,000, उषा राई बिर्तामोड हाल युकेबाट 31,068, तारा राई प्लस धनबहादुर राई बिर्तामोडवासी हाल युकेबाट 20,241, हिमालय प्रकाश कमलम्बा केन्द्रीय सदस्यबाट 20,000, केशव भण्डारी जिल्ला अध्यक्षबाट 10,000, जीवन श्रेष्ठ प्लस पुनम श्रेष्ठबाट 1,550, केवल राई केन्द्रीय सदस्यबाट रु 5,000, निशा राई प्लस सोच राई बिर्तामोडवासी हाल युकेबाट 50,200,
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हजारौँ हजारको सङ्ख्यामा श्रम संस्कृति महाअभियानमा पार्टी प्रवेश गरिराख्नु भएको छ। फोटो खिचाउनु हुने जति फोटो खिचाइराख्नु भएको छ।
माफ गर्नुहोला 5,200,
ल हेर्नुहोस् है यहाँ।
लाजिम्ना राई हाल युकेबाट 2,124, पूर्ण पुष्प बुर्जा हाल युकेबाट 29,136, वीरबहादुर राई युकेबाट 9,618, युवराज राई झापाबाट 1,000, पूजा लक्ष्मी गुरुङ दमकको टिमबाट 15,000, केशबहादुर राई बिर्तामोड हाल युकेबाट 10,000, चित्र वाम्बुले ओखलढुङ्गा माने भन्ज्याङ हाल मलेसियाबाट रु 3,000, देशभक्त राई हाल युकेबाट 3,859 हामीलाई आज प्रदान भएको छ। खगेन्द्र लिम्बू हाल युकेबाट 3,860 प्राप्त भएको छ। र आजको यस कार्यक्रममा इन्द्रसेन पोन्दाकबाट 6 कार्टुन पानी पनि हामीलाई सौजन्य गर्नुभएको छ। त्यस्तै आजको हाम्रो अतिथिहरूलाई खानाको सौजन्य टिका लिम्बूले गर्नुभएको छ, जुन लुम्पा क्याफे एन्ड रेस्टुरेन्ट बिर्तामोडमा रहेको छ। त्यस्तै हल्दीबारी गाउँपालिका हल्दीबारी श्रम संस्कृति पार्टीलाई हङकङबाट जन्मजय साम्पाङ राईबाट रु 15,000 प्राप्त भएको छ र उहाँले एउटा गीतको रचना पनि गर्नुभएको छ, जसको सङ्गीत तारा प्रकाश जबेगु, स्वर सैराज खाती हुनुहुँदो रहेछ। गीतको बोल छ, प्रकृतिको सुन्दरताले भरिएको देशको जनता म, देश सम्झी कयौँ पटक भएको छु बेहाल म भन्ने गीतको रचना गर्नुभएको रहेछ। उहाँ युकेमा हङकङमा हुनुहुन्छ र यो गीतलाई पनि सुनिदिन हुनको निमित्त म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा हामीलाई हाम्रो संस्कृति झल्काउने नौमती बाजा बजाएर सहयोग गर्नुहुने पूर्वेली दिदी बहिनी नौमती बाजा समूह बिर्तामोड 2 चारपानीमा रहेको छ, जसको संयोजन गोमा सेनाईले गर्नुभएको छ। गोमा सेनाईको टिमलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र मैले यहाँ भद्रपुरको नाम अलिकति भद्रपुरबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरी यहाँ अलिकति नाम वाचन गर्नै पर्ने भयो, यहाँ अनुरोध आयो। राप्रपाबाट पार्टी परित्याग गरेर सबिन राई, सदीप हाङ लिम्बू, अरुण डाँगी, गणेश मेचे, एनिस कटेत, विकल अधिकारी, फुर्बा तामाङ, विक्रम मेचे, आयुष खनाल, निराजन लिम्बू, लाजा तामाङ, देवा गुरुङ, टिकहाङ लिम्बू, प्रवेश कुलुङ राई, दिपेन चौधरी, विश्वास खनाल, दिवस राई, निशान राई, हाङ लाउती, गङ्गा गिरी, कबिन शिवा, विषम राजवंशी, रोशन गुरुङ, रबिन गुरुङ, विजय तामाङ, दिपेश तामाङ, जोन छेत्री, अरे तामाङ, विशाल मगर, विशाल मेचे। यो भद्रपुर नगरपालिकाबाट मात्रै हो। यो चाहिँ सुजन चेम्जोङ। यो भद्रपुरबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने महानुभावहरू हुनुहुन्छ। जम्मा 30 जना। अब विष्णु मगर, आर्थिक सहयोग विष्णु मगरबाट रु 2500, मेचीनगर 12 सरेडागी, रामहरि कार्कीबाट 5000, मेचीनगर 6, खस छेत्री समाज एकाता झापाबाट रु 5000 रामहरि कार्कीबाट सहयोग भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। यो आजको यस कार्यक्रमको व्यवस्थापनको लागि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ यो कार्य समितिको तर्फबाट। अब हामी कार्यक्रमको अन्त्यमा छौँ र आजको यस फोटो लिन चाहनेहरूले पुनः यहाँ सूचना सम्प्रेषण गर्न चाहन्छु। क्यामेरा अन गरेर टाइमरमा नराखिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। छोटो दिन छ, उहाँहरू धरान पुग्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि। र आजको यस हाम्रो श्रम संस्कृति पार्टीको जिल्ला घोषणा सभा, जिल्ला जनसभा अब अन्त्यमा छौँ हामी। र झन्डा सबै स्वयंसेवक साथीहरूले झन्डा कलेक्सन गर्नुहुन आग्रह गर्न चाहन्छु। हामी फेरि अर्कोचोटि किन्न सक्दैनौँ, झन्डा कलेक्सन गर्नुहोला। आयुषा धिमाल, खुसी राई पनि यो पार्टीमा जोडिनु भएको छ बिर्तामोड 5बाट। उहाँहरूलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। र अब कार्यक्रमको हामी यो औपचारिक कार्यक्रमको अन्त्यमा छौँ र आजको यस श्रम संस्कृति पार्टीको यो विशाल जनसभा हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा समापन गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रमलाई विसर्जन गरिदिन हुनको निमित्त म श्रम संस्कृति पार्टीका झापा जिल्ला अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दै मैले आज यस कार्यक्रम गरिरहँदा मेरा मुखर वृन्दबाट कुनै त्यस्ता गल्ती कमजोरीहरूका शब्दहरू वाचनहरू भयो भने म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष मेरो दुई हात जोडेर क्षमाको भिख माग्दै यहाँहरूबाट म श्रम संस्कृति पार्टीका झापा जिल्ला सचिव शिवन सोराली मगर पनि यहाँहरूबाट ओझेल हुन चाहन्छु र सफलताको रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। हस्त धन्यवाद। जय माटो, जय श्रम संस्कृति पार्टी। धन्यवाद।
धन्यवाद। कार्यक्रमका सञ्चालक श्रम संस्कृति पार्टीका जिल्ला सचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, सम्पूर्ण नेपालीका आशा र भरोसाको केन्द्र श्रमदाता हाम्रा हर्क साम्पाङज्यू, यो मञ्चमा रहनुहुने केन्द्रीय कमिटीका पदाधिकारी ज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटीका पदाधिकारी साथीहरू, सदस्य साथीहरू र यो भव्य सभामा उपस्थिति जनाउनुहुने झापाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। यो देश अब प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र यो देशको भाग्य र भविष्य निर्धारण गर्छ भन्ने हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको सोचमा